नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, चामु कोरियन भाषा बिर्तामोड 5बाट। आज चाहिँ म तपाईहरुलाई एक्जामको भ्यूले एकदम इम्पोर्टेन्ट रहेको शब्दहरू, भर्बहरू, त्यसै र तपाईहरुलाई याद गर्न गाह्रो हुने यी भर्बहरूको बारेमा कम्पेयर गराउनेछु अनि कसरी याद गर्ने त्यसको बारेमा पनि जानकारी दिनेछु। हामीले हरेक शब्दहरू घोकेर मात्र हुँदैन, त्यहाँ शब्दभित्र पनि रहेका शब्दहरू याद गरियो भने मिनिङ याद गर्न एकदमै सजिलो हुन्छ है। ल, अब यो इपिएस एक्जाममा हामीले एक्जाम दिने बेलामा इम्पोर्टेन्ट त छँदैछन्, अनि यसलाई याद चाहिँ कसरी गर्ने त्यो दुवै बारेमा म भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहुन्छ मजाले, त्यस्तो समस्या छैन यसमा। ल, सुरुमा चाहिँ हामीले अनिवार्य याद गर्नुपर्ने भने यो इप र त्यसै र थोइ र छुललाई याद गर्ने कि, बुझ्नुभयो नि हैन? यो इपको अर्थ चाहिँ के भन्ने हुन्छ भने इप भनेको प्रवेश हो क्या, याद गर्नु। कुनै ठाउँमा प्रवेश गर्नु, छिर्नु नै के हो, इप हो भनेर बुझ्नुपर्छ है। इप भनेको कुनै ठाउँमा जानु अथवा प्रवेश गर्नुलाई हामी के भन्छौँ, इप भन्छौँ भनेर बुझ्नु। अनि थोइ र छुल भनेछ, थोइ र छुल भनेको चाहिँ निस्कनु अथवा प्रस्थान गर्नु भन्ने हुन्छ। थोइको अर्थ निस्कनु भन्ने पनि भयो अथवा छोड्नु, प्रस्थान गर्नु, यस्तो अर्थ चाहिँ केले दिन्छ, छुल अथवा थोइले दिन्छ। यो बेसिक कुरा चाहिँ याद गर्नु है। इप भनेको के रहेछ, प्रवेश गर्ने। थोइ अथवा छुल भनेको निस्कनु, छोड्नुलाई चाहिँ हामी के भन्छौँ, थोइ अथवा छुल भन्छौँ। अब मिनिङ कसरी याद गर्ने भन्दाखेरि इपले प्रवेश जनाउने रहेछ, थोइ अथवा छुल भन्यो भने निस्कने, छोड्ने भन्ने अर्थ दिँदो रहेछ भन्ने कुरा चाहिँ पहिले कन्सेप्टमा राख्नु होला। त्यति याद गरिसकेपछि अब तलतिर जानु त। इब्वनादा, इब्वनादाको अर्थ के रहेछ नेपालीमा, हस्पिटल भर्ना हुनु चाहिँ के हो, इब्वनादा। अब इब भनेको के हो, प्रवेश, वन भनेको के हो, फ्यङवन, यसरी जोडिएर बनेको शब्द हो के। इपले प्रवेश जनायो, फ्यङवनले के जनाउँछ, हस्पिटल जनाउँछ। फ्यङवनको वन आएर जोडियो नि त, तीबाट के बनेको, इब वन। इब भनेको प्रवेश, फ्यङवनको वन भनेको हस्पिटल, मिलेर इब्वनादा भन्यो भने हस्पिटलमा भर्ना हुनु, त्यसलाई हामी के भन्छौँ, इब्वनादा भन्छौँ है। इब्वनादाको फान्देमाल के हुन्छ त, इब्वनादाको फान्देमाल थोयवनादा हुन्छ। थोयवनादा चाहिँ कसरी बन्यो भने थोय भनेको निस्किने, निस्किने, छोड्ने, डिस्चार्ज हुने, त्यसलाई के भन्छ, थोय भन्छ। वन भनेको फ्यङवन, फ्यङवनको वनले के जनाउँछ, हस्पिटल भन्ने जनाउँछ कि, मिलेर थोयवनादा। थोयवनादा भनेको हस्पिटलबाट डिस्चार्ज हुनु, बुझ्नुभयो नि। यो फ्यङवनको वन आएर जोडिएको छ भनेर बुझ्नु होला यहाँनिर। थोय भनेको निस्किने, वन भनेको फ्यङवनको वन भनेको हस्पिटल, हस्पिटलबाट निस्किनु, डिस्चार्ज हुनु चाहिँ के रहेछ, थोयवनादा। इप भनेको प्रवेश गर्ने, वन भनेको फ्यङवन, हस्पिटल भर्ना हुनु चाहिँ के हो, इब्वनादा हो भनेर बुझ्नु है। हस्पिटल प्रवेश गर्नु भनेकै भर्ना हुनु। त्यसै गरेर तलतिर जानु त, इप्सा हादा भनेको छ नि, इप्सा हादा भनेको कम्पनीमा प्रवेश गर्नु के हो, इप्सा हादा। यसको फान्देमाल थोइसा हादा हुन्छ। यो कसरी बनेको छ यो शब्दलाई पनि याद गर्नु है। जस्तै इप्सा हादामा भएको इपले चाहिँ प्रवेश भन्ने जनायो इपले, अनि यो सा छ नि, सा चाहिँ वेसाबाट आयो कि। वेसा भन्ने शब्द त पक्कै पनि तपाईँहरूलाई थाहा छ। वेसा भनेको के हो, कम्पनी होइन त। इप कम्पनी, इप भनेको प्रवेश, सा भनेको कम्पनी, मिलेर के भयो त, कम्पनी प्रवेश, कम्पनी प्रवेश, त्यसलाई के भन्छ, इप्सा हादा भन्छ। इपले प्रवेश जनायो, वेसाको साले के जनायो, कम्पनी, कम्पनी प्रवेश गर्नु इप्सा हादा। यसको फान्देमाल, इप्साको फान्देमाल के हुन्छ, थोइसा हादा। कम्पनीको जागिर छोड्नु अथवा रिजाइन गर्नु, कम्पनीबाट निस्किनु चाहिँ के हो, थोइसा हादा। थोइ भनेको निस्किने, सा भनेको वेसा, सा भनेको वेसा। कम्पनीबाट निस्किनु अथवा कम्पनीको जागिर छोड्नु चाहिँ के रहेछ, थोइसा हादा रहेछ भनेर बुझ्नु होला। बुझ्नुभयो नि होइन। त्यसै गरेर यो इप्को खादा भन्ने छ, देश प्रवेश गर्नु। जस्तै नेपालमा भएको मान्छे कोरिया प्रवेश गर्छ भने त्यसलाई इप्को खादा भन्छ के, इप्को खादा। इप भनेको प्रवेश भयो, इपले के जनायो, प्रवेश। खुक भनेको खुक्का, खुक्का भनेको के हो, राष्ट्र होइन त, देश अथवा राष्ट्रलाई खुक्का भन्छ। त्यहीबाट इप्को खादा भन्ने शब्द बनेको हो नि त। इप भनेको प्रवेश गर्नु, खुक्काको खुक भनेको राष्ट्र, मिलेर इप्को खादा, देश प्रवेश गर्नु। जस्तै नेपालबाट कोरिया जानुहुन्छ त्यसलाई इप्को खादा। अनि नेपालबाट अरू जुनसुकै देश गए पनि त्यसलाई के भन्न मिल्छ, इप्को खादा भन्न मिल्छ। कुनै आफ्नो देशबाट अरू देशतिर जानु के रहेछ, इप्को खादा रहेछ। इप प्रवेश, खुक भनेको देश, देश प्रवेश गर्नु इप्को खादा। इप्को खादाको फान्देमाल छुलको खादा। छुल भनेको निस्कने हो नि त होइन, निस्कने। अनि खुक भनेको राष्ट्र, अनि छुलगु खादा भन्यो भने देशबाट निस्किनु अथवा देश बाहिर जानु भनेको है, देशबाट बाहिर जानु। मतलब तपाईँहरूले यहाँ कसरी बुझ्नुपर्छ भने नेपालबाट कोरिया जाँदा चाहिँ इप्को खादा, कोरियामा काम गरेको श्रमिक अब कोरियाबाट नेपाल फर्किन्छ नि, त्यसलाई छुल्कु खादा भन्नुपर्छ कि। छुल्कु खादालाई नर्मली प्रस्थान गर्नु भनेर पनि पढ्नुहुन्छ। प्रस्थान गर्नु, प्रस्थान गर्नु अथवा कोरियाबाट नेपाल आउनु चाहिँ के हो त? छुल्कु खादा हो भनेर बुझ्नु होला। ल तलतिर जानु त फेरि इप्सिरादा भनेको छ। इप भनेको के हो? प्रवेश। सिल भनेको के हो? कोठा होइन, सिल र फाङ भनेको भनेपछि के भयो त? इप्सिरादा। इप प्रवेश गर्ने, सिल भनेको कोठा, कोठामा छिर्नु, कोठामा प्रवेश गर्नु के हो? इप्सिरादा भनेर बुझेँ। कोठामा प्रवेश गर्नु, कोठाबाट बाहिर निस्किनु, थोए भनेको निस्किने, सिल भनेको कोठा, त्यसरी भनेको छ नि त। थोइसिरादा भनेर घोकिराख्न परेन नि त। थोए भनेको निस्किने हो, सिल भनेको कोठा, थोइसिरादा भनेको कोठाबाट बाहिर निस्किनु, बुझ्नुभयो नि होइन? इप्सिरादा कोठामा प्रवेश गर्नु, कोठामा छिर्नु, यसको फान्देमाल थोइसिरादा कोठाबाट बाहिर निस्किनु भन्ने हुन्छ कि। त्यसै हेरेर इफा खादा, इप भनेको के हो? प्रवेश हो। हाक भनेको विद्यालय, हाक्योबाट आएको नि, हाक्यो भनेको विद्यालय, इप भनेको प्रवेश, मिलेर इफाक, इप भनेको प्रवेश, हाक्योको हाक भनेको विद्यालय, मिलेर इफा खादा, इप प्रवेश हाक भनेको विद्यालय, मिलेर इफा खादा, विद्यालय भर्ना हुनु इफा खादा हुन्छ। यसको फान्देमाल इफा खादाको फान्देमाल चाहिँ के हुन्छ? छोरा फादा। यसलाई चाहिँ सम्झिनु नै होला। छोरा फादा भनेको स्नातक गर्नु अथवा विद्यालयबाट उत्तीर्ण हुनु, आफ्नो पढाइ सक्नु चाहिँ छोरा फादा, छोरा फादा है, आफ्नो अध्ययन सक्नु छोरा फादा, आफ्नो विद्यालयमा पहिलोचोटि भर्ना हुनु चाहिँ के भयो? इफा खादा भयो कि। इफाको फान्देमाल के हुने रहेछ? छोरा फादा भनेर बुझ्नु होला। त्यसै गरेर अर्को इप्चाङ हादा भनेको छ, ठाउँ प्रवेश गर्नु के। जाङ भनेको के हो? ठाउँ। जस्तै विवाह समारोहमा प्रवेश गर्नुभयो, फिल्म हलमा प्रवेश गर्नुभयो, ख्यङ्गिजाङ रङ्गशाला स्टुडियो मुदी प्रवेश गर्नुभयो भने त्यसलाई के भन्छ? इप्चाङ हादा हुन्छ। इप भनेको प्रवेश, जाङ भनेको ठाउँ, ठाउँमा प्रवेश गर्नु चाहिँ के रहेछ? इप्चाङ हादा। इप्चाङ हादा भनेको कुनै पनि ठाउँमा प्रवेश गर्नु, भित्र प्रवेश गर्नु क्या, रङ्गशालाभित्र, फिल्म हलभित्र, विवाह समारोहभित्र होइन, कुनै पनि भित्र अथवा ठाउँमा तर भित्र प्रवेश गरिन्छ भने त्यो इप्चाङ हादा हो। अनि कुनै भित्रबाट प्रवेश गरेको मान्छे बाहिर निस्किन्छ, ठाउँबाट बाहिर निस्किन्छ भने त्यसलाई थोइजाङ हादा। थोइ भनेको निस्किने, जाङ भनेको ठाउँ, कुनै ठाउँबाट बाहिर निस्किनु के रहेछ? थोइजाङ हादा रहेछ। अब यो अन्तिममा भनेछ इम्न्य खादा, यसको उच्चारण इम्न्य खादा गर्ने। इम्न्य खादा भनेको इनपुट गर्नु, डाटाहरूलाई कम्प्युटर उदी भर्नुहुन्छ नि, इनपुट भनेकै त्यो हो होइन। डाटाहरूलाई कम्प्युटर उदी भर्दाखेरि के भयो? इम्न्य खादा। इप भनेको प्रवेश गराउने, र्यक भनेको डाटाहरू, डाटाहरू प्रवेश गराउनु अथवा इनपुट गर्नु चाहिँ के भयो? इम्न्य खादा भयो। इम्न्य खादाको फान्दैमा प्रिन्ट गर्नु अथवा आउटपुट गर्नुलाई के भन्छ? छुल्य खादा। छुल्य खादा भनेको आउटपुट गर्नु है। ल बुझिहाल्नु भयो। इम्न्य खादा भनेको इनपुट गर्नु, डाटाहरू प्रवेश गराउनु, डाटाहरूलाई प्रिन्ट गर्नु छुल्य खादा भयो। इप्चाङ, जाङले ठाउँ जनायो, ठाउँभित्र छिर्नु इप्चाङ हादा, ठाउँबाट बाहिर निस्किनु के भयो? थैजाङ हादा। इफा खादा, इप प्रवेश, हाक भनेको विद्यालय, विद्यालय प्रवेश गर्नु इफा खादा, विद्यालयको अध्ययन आफ्नो पढाइ सक्नु छोरा फादा। इप कोठा सिल भनेको, सरी इप प्रवेश, सिल भनेको कोठा, कोठाभित्र छिर्नु, कोठा प्रवेश गर्नु इप्सिरादा, कोठादेखि निस्किनु थोइ निस्किने, सिल भनेको कोठा, कोठाबाट निस्किनु, कोठा बाहिर निस्किनु के भयो? थोइसिरादा। इप भनेको प्रवेश, खुक भनेको राष्ट्र, मिलेर इपको खादा, देश प्रवेश गर्नु के भयो? इपको खादा। अब यसको फान्दैमा छुल्गु खादा, देशबाट बाहिर निस्किनु, कोरिया जानु इपको खादा, कोरियाबाट बाहिर आउनु के भयो? छुल्गु खादा भयो। कोरियाबाट नेपाल आउनु छुल्गु भयो क्या। इप्सा हादा, इप प्रवेश, सा भनेको वैसाको सारो जोडिएको, इप्सा हादा कम्पनी प्रवेश गर्नु, कम्पनीबाट रिजाइन गर्नु अथवा कम्पनीको जागिर छोड्नु चाहिँ थोइसा हादा। थोइ भनेको छोड्ने निस्किने, सा भनेको कम्पनी, त्यसरी सम्झिने। इप वन हादा, इप भनेको भर्ना अथवा प्रवेश गर्नु, वन भनेको फ्यङवनको वन, हस्पिटल प्रवेश गर्नु भनेको हस्पिटल भर्ना हुनु इप वन हादा, अनि हस्पिटलबाट डिस्चार्ज हुनु निस्किनु थोइ वन हादा। थोइ भनेको निस्किने, वन भनेको फ्यङवन, हस्पिटलबाट निस्किनु डिस्चार्ज हुनु थोइ वन हादा। ल पक्कै पनि यी मिनिङहरू बुझ्नुभयो होला। यसलाई यसरी रिलेट गरेर पढ्नुभयो भने यसको फिसुत अथवा फान्दे शब्दहरू धेरै याद गर्न सकिन्छ। अनि कस्तो लाग्यो एकचोटि प्रतिक्रिया पनि दिनुहोला। अनि हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ, यदि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने एडभान्स बेसिक अनलाइन क्लास, ग्रामरदेखि जुनसुकै अनलाइन क्लासहरू पनि लिन सक्नुहुनेछ। आज यति नै गरौँ। सुगासे सुमिदा खामसामिदा।